वचनको शीर्षक छ कि विश्वासी मण्डलीका सहायक बनौ। के त विश्वासी भनेको अरू बाहिरको मान्छे होइन, येशू ख्रीष्टलाई विश्वास गर्नेलाई के भन्छ? विश्वासी भन्छ। हामी भन्छौँ नि बाहिर जाँदै गर्दाखेरि म त एक विश्वासी हो नि, म यो गर्न मिल्दैन भन्छ। विश्वासी भनेको त एक अर्कामा विश्वास गर्ने, कसलाई? येशू ख्रीष्टलाई विश्वास गर्ने, परमेश्वरलाई विश्वास गर्ने, भरोसा गर्नेलाई के भन्छ त? विश्वासी भन्छ। भने मण्डली भनेको सङ्गति गर्ने ठाउँ होइन। हामीलाई यो भन्छौँ कि यो भवन मण्डली हो या मण्डलीमा मात्रै परमेश्वरको उपस्थिति छ भन्छ, होइन। तर हामी चाहिँ यो मण्डली भवन किन बनाएको भन्दै गर्दाखेरि हामीलाई हावा पानीबाट सजिलो होस्, ताकि हामी परमेश्वरको महिमा प्रशंसा गर्नलाई सजिलो होस् भनेर हामीले भवन बनाएका हुन्छौँ। तर मण्डली भनेको दुईजना रुखमा बस्नुहोस्, खोलामा गर्नुहोस्, डाँडामा गर्नुहोस्, जहाँ गएर गर्नुहुन्छ, भेला भएर परमेश्वरको महिमा गर्नुहुन्छ भने त्यो चाहिँ मण्डली हो। अनि हामी विश्वासी भइसकेपछि मण्डलीलाई हामी सहायता गर्नुपर्छ, हामी मण्डलीको सहायक बन्नुपर्दछ। यदि हामी सहायक बन्न सकिएन भने हामीमा कुनै अर्थ छैन, होइन? हामी मरेको या जीवित हो कुनै अर्थ लाग्दैन। हामी आज मैले यही विषयमा तपाईँहरूलाई भन्नेछु। वचनमा चाहिँ हामी जानेछौँ र वचनमा जानुभन्दा अगाडि म तपाईँहरूलाई केही कुरा भन्नेछु। हामीले केही कुरा प्राप्त गर्न चाहन्छौँ, हामी त्यही कुरामा हामी अगाडि बढ्न चाहन्छौँ र विजय हुन चाहन्छौँ भने नि एक अर्काको सहायता चाहिन्छ, सहयोग चाहिन्छ, साथ सपोर्ट हुनुपर्दछ है। यदि हामीमा एक अर्काको साथ सपोर्ट भएन भने हामी त्यो कुनै पनि काममा हामी सफल हुन सक्दैनौँ। त्यसै कारणले परमेश्वरले हामीलाई मण्डली बनाउनु भएको छ, मण्डली भएर मण्डलीभित्र दिनुभएको छ, मण्डलीमा हामीलाई पास्टरको रूपमा, अगुवाईको रूपमा हामीलाई खडा गरिदिनु भएको छ। उहाँहरूलाई साथ चाहिन्छ, होइन? साथ सपोर्ट चाहिन्छ। जबसम्म हामी सबै विश्वासीको एक अर्काको साथ सपोर्ट चाहिँदैन, हुँदैन, हुन सक्दैन, हाम्रो मण्डली असल हुन सक्दैन, उन्नतिमा जान सक्दैन, केही गर्न सक्दैन, मृत मण्डली बन्छ। यदि हामी जीवित मण्डली भएको चाहन्छौँ भने, परमेश्वरको इच्छा अनुसार चल्ने मण्डली चाहन्छौँ भने हामी चाहिँ मण्डलीका पास्टरको सहायक बन्नु पर्दछ। यदि बन्न सकेनौँ भने हामीमा सफल पनि हुन सक्दैनौँ। एकअर्काको सहायक बिना हामी केही गर्न सक्दैनौँ। पास्टरलाई पनि सहायता चाहिन्छ, विश्वासीलाई पनि चाहिन्छ, सबैलाई यहाँ सहायक हुन्छ। एक अर्काको परिपूरक हामी बन्न सक्नुपर्दछ, होइन? पास्टरमा कुनै कमी कमजोरी छ होला, त्योभन्दा अझै राम्रो अर्को सामान्य विश्वासीमा हुन सक्छ, उसले चाहिँ सहायता गर्नुपर्दछ। दायाँ हात बायाँ हात गरेर अगाडि पछाडि सहायता दिने व्यक्ति भयो भने अवश्य पनि हामी यो विजय हामी प्राप्त गर्न सक्छौँ। हामी अहिले यो संसारको यस्तो डरलाग्दो परिस्थितिमा उभिएका छौँ। हेर्नुहोस् विश्वासीहरू, हामी चाहिँ डरलाग्दो परिस्थितिमा छौँ। हामीलाई संसारका थुप्रै कुराहरूले थेचिएको छ, थुप्रै पहाडहरूको बिचमा हामी छौँ, थुप्रै पहाडहरू हाम्रो वरिपरि छ। जब ठुलो पानी पर्छ हामीलाई डर लाग्छ, कुन पहाड खसेर मलाई पहिरोले च्याप्छ अनि मार्छ भन्छौँ। त्यस्तै अवस्थामा हामी छौँ। संसारको पहाडहरूको माझमा हामी शारीरिक शरीरलाई लिएका छौँ भने हामी आत्मिक दुनियाँमा पनि त्यो आत्मिक दुनियाँको पहाडमा छौँ, जुन दुनियाँमा कुन पहाड आएर मलाई थिचेर हामी मर्छौँ भन्ने अवस्थामा छौँ। त्यो पहाडहरू हेर्दै गर्दाखेरि नि हामीले हेर्छौँ, घुम्तीको पहाड भन्छौँ, होइन, दुर्लेकको पहाड भन्छौँ, थामीको पहाड भन्छौँ, थुप्रै पहाडहरू छ, ठुला ठुला पहाडहरू। जति जति ठुलो उचाइका पहाडहरू छ त्यसमा जानको निम्ति पनि गाह्रो छ, धेरै मेहनत गर्नुपर्छ, पसिना बगाउनु पर्दछ, अनि मात्र त्यहाँ पुग्न सकिन्छ। जब हामी त्यो पहाडको टुप्पोमा पुग्छौँ भने हामीले रमणीय ठाउँहरू पनि देख्न सक्छौँ। देख्दाखेरि हामीलाई आनन्द हुन्छ। हेर्नुहोस् है, कुनै पहाड हाम्रो जीवनमा यति ठुलो गरेर आएको हुन्छ, त्यो पहाडले होइन, कुनै पहाड त पहिरो जाने पहाड पनि त हुन्छ नि, होइन? जमिन एकदमै जमिन चाहिँ नरम हुन्छ, पानी पऱ्यो भने हत्ता चाहिँ तपाईँ र मेरो सम्पूर्ण थोकलाई बगाएर लगिदिन्छ। भोलि खाउँला भोलि लाउला भनेको कुरा पनि हामी लाउन पाउँदैन, खान पाउँदैन, पहाडले लगिदिन्छ। पहाड भनेको दुई थरीको छ। एक थरीको पहाडले हामीलाई के गर्छ? आनन्द दिन्छ। त्यो पहाडमा जाँदै गर्दाखेरि हामीलाई खानाको निम्ति पनि त्यो पहाडमा जाँदै गर्दाखेरि, त्यो लेकमा चढ्दै गर्दाखेरि थुप्रै कुराहरू हामी पाउन सक्दछौँ भने एउटा पहाड हुन्छ जुन पहाडले चाहिँ एकैछिनमा हाम्रो सपनाहरू पुरा ध्वस्त बनाइदिन्छ, हाम्रो जीवन नै तहस नहस पारिदिन्छ। त्यसै कारणले हेर्नुहोस्, अब हामी कुन पहाडको निम्ति चढ्ने? यदि हामी पहिरो आउने पहाड छ भने हामीले कसरी त्यो पहिरोलाई रोकथाम गर्न सक्छौँ, त्यो पहिरोबाट हामी, त्यो पहाडबाट हामी कसरी बाँच्न सक्छौँ त भन्ने कुरा हामी जान्न सक्छौँ। त्यो पहाडबाट तपाईँ बाँच्नको निम्ति र त्यो असल पहाडमा चढ्नको निम्ति एक्लैले सङ्घर्ष गरेर हुँदैन, पास्टर एक्लैले गरेर पनि सक्दैन, विश्वासी एक्लैले गरेर पनि सक्दैन। त्यसमा चाहिँ एक अर्काको सहायता हामीलाई चाहिन्छ। हामी त्यो विजय प्राप्त गर्न चाहन्छौँ। त्यो विजय भनेको नि हामीले शारीरिक कुरामा होइन कि आत्मिक कुराको हामी विजय प्राप्त गर्नको निम्ति तपाईँ र मैले अहिले मण्डलीमा छौँ, विश्वास गरेका विश्वासी भन्छौँ, तर हामी चाहिँ लडाइँ गर्नको लागि, आत्मिक लडाइँ गर्नको निम्ति हामीसँग हात हतियारहरू छैन। संसारका मानिसहरूसँग थुप्रै हात हतियार छ, जसले गर्दा वल्लो छेउको पल्लो छेउमा पनि मार्न सक्छ, ध्वस्त गर्न सक्छ। तर हामी चाहिँ आत्मिक लडाइँ हो। आत्मिक लडाइँ भनेको छुट्टै छ। हेर्नुहोस् है, त्यो आत्मिक लडाइँ लड्नको निम्ति हामी एकतामा आउन जरुरी छ। विश्वासीहरू एकतामा आउन जरुरी छ। मण्डलीको सहायक बन्नुपर्छ। कोही मण्डलीको छानो बन्नुहोस्, कोही पिल्लर बन्नुहोस्, कोही गाह्रो बन्नुहोस्, कोही ज्याल बन्नुहोस्, कोही के के बन्नुहोस्, के सबै बनेर विश्वासीहरू यसरी बन्यो भने मात्र हामी बलियो हुन सक्छौँ। हामीलाई कसैले पनि डगमगाउन सक्दैन, बाहिरका संसारले पनि तपाईँ र मलाई हेप्न सक्दैन। त्यही भएर हामी सबैभन्दा पहिला चाहिँ हामी मण्डलीको सहायक बन्न सक्छौँ। यो उदाहरण चाहिँ मैले प्रस्थानबाट लिँदैछु, जुन चाहिँ मोसाको उदाहरणबाट। पढ्दै जानेलाई थाहा भइसकेको छ होला, नपढ्नेले पनि पढ्नु होला, सुन्नु होला। हिजो हाम्रो मजाको गेम भएको थियो जवान सङ्गतिमा, होइन? नयाँ करार र पुरानो करारको हामीलाई खेल खेलाएको थियौँ हामीले, होइन? जसमा चाहिँ हाम्रो निशा फर्स्ट र डोर्सा चाहिँ खुसी हुन सकेका थिए है। खेल भनेको यसरी नै हो। हामी कहिलेकाहीँ मनोरञ्जन नि गर्छौँ, होइन? एकले अर्कालाई उत्साह दिँदछौँ, आफ्ना रुचिहरू, आफ्ना होइन के के छ त्यसमा हामी देखाउन पनि सक्छौँ। अनि उहाँहरूलाई थाहा छ कि प्रस्थान होइन, उत्पत्ति, प्रस्थान, गन्ती, लेवी भन्दै जाँदै गर्दाखेरि के त पुरानो करार कहाँ छ, नयाँ करार कहाँ छ, मत्ती, मर्कुस, लुका, यूहन्ना भन्दै गर्दा नयाँ हो कि पुरानो, भर्खर आएकोलाई त थाहा हुँदैन, जब बाइबललाई नपढ्नेलाई थाहा हुँदैन, तर बाइबल पढ्नेलाई चाहिँ थाहा हुन्छ। र मोसा भनेको व्यक्ति पनि तपाईँलाई थाहा पाउनु भएको होला, कतिले त सुन्नु पनि भएको छ, पढ्नेले चाहिँ थाहा पाउनु भएको छ होला। मोसा चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ परमेश्वरले चुनेर खदा गर्नुभएको व्यक्ति हो, जो चाहिँ होइन फारो राजाकी छोरीले लगेर पालेर पुरै राज खानदानमा हुर्केर बढेर पढेर पढाइ गरेका व्यक्ति। अनि परमेश्वरले चाहिँ उहाँलाई चुन्नुभयो ताकि इजरायली जातिहरूलाई बचाउनको निम्ति। जसरी मोसालाई इजरायली जातिहरूलाई बचाउनको निम्ति चुन्नुभयो, त्यसै गरेर तपाईँहरूलाई नि चुन्नु भएको छ ताकि तपाईँका घरानालाई, तपाईँका जातिहरूलाई बचाउनको निम्ति। अरूलाई बचाउनको निम्ति एकदमै सजिलो छैन, गाह्रो छ। त्यहाँ अप्ठ्यारो बाटोहरू भएर जानु पर्दछ, होइन? धेरै सङ्घर्ष गर्नु पर्दछ, धेरै दुःख कष्ट पीडाहरू आउनु पर्दछ। यी इजरायल जातिहरूलाई होइन मिश्रबाट झिक्दै गर्दाखेरि मोसालाई सजिलो थिएन, गाह्रो थियो। इजरायलीहरू यहाँ बाइबलले भन्छ कि 6 लाख थिए भनेको छ कि जब मोसाले इजरायलीहरूलाई मिश्रबाट निकाल्दाखेरि। अनि त्यो निकालेर हिँड्दै गर्दाखेरि यात्रा गर्दै क्रममा हेर्नुहोस् है, अहिले जसरी इजरायलीहरूलाई निकाल्न मिश्र देशबाट निकाल्न मोसा खदा गर्नुभयो, अहिले तपाईँ र मलाई पनि तपाईँको जातिबाट, तपाईँको घरानाबाट खदा गर्नुभएको छ। जुन चाहिँ इजरायलीलाई मिश्रबाट निकाले जस्तै तपाईँ र मेरो जातिहरूलाई त्यो परम्परा अनि त्यो संस्कारबाट निकाल्नलाई गाह्रो पर्छ। हेर्नुहोस्, त्यो तपाईँ र म एउटा लडाइँमा छौँ, जुन मोसा हुनुभएको छ त्यसै गरेर तपाईँ र म नि अहिले त्यही लडाइँमा उभिराखेका छौँ, त्यही भुमरीमा छौँ, ताकि हामीले हाम्रा जातिलाई त ल्यायौँ। म पनि हिँड्ने यात्रा गर्न त निस्किसकेको छु, तर यात्रा गर्दै गर्दाखेरि गाह्रो छ। खै त तेरा परमेश्वर भन्ने पनि छन्, खै त तेरा परमेश्वरले गरेका भन्छन्। विश्वासीहरूले परमेश्वरको माने पनि यस्तै छ, नमाने पनि यस्तै छ भन्न थालेका छन्। इजरायलीहरूले पनि मोसालाई यस्तै भनेका छन्। र यो बावजुद पनि हामीलाई यो सङ्घर्ष गर्दै गर्दा पनि मोसालाई त अगुवा बनाउनु भयो, अहिलेको हिसाबमा पास्टर बनाउनु भयो, अनि त्यो मोसालाई पनि सहायक चाहिन्छ। जुन लडाइँ जित्नको निम्ति, जुन विजय हासिल गर्नको निम्ति, कनान देशमा पुग्नको निम्ति। तपाईँ र मेरो अहिलेको कनान देश भनेको नि होइन आशिषित जीवन जिउनु हो कि कनान देशमा पुग्नको निम्ति। अहिले तपाईँ र म संसारमा छौँ, त्यही रीतिमा, त्यही थितिमा, त्यही संस्कारमा, त्यही चलनले गर्दा गर्दै होइन, यो त मेरो चलन हो भन्छ। किन भन्दाखेरि चलन भनेको कसरी रह्यो भन्दाखेरि चलाएको चलाइ गरेर हो नि त होइन। यो त मेरो चलनको भारो हो, म त दिन्न भन्छ नि, मलाई यो भारो दिनुहोस् न, मलाई चाहिएछ भन्दा म त दिन्न, यो त मेरो चलनको भारो हो, यो त मेरो हात बसेको भएर भन्छ। भनेपछि हाम्रो रीतिथिति पनि यो चलन कसरी रह्यो भन्दा दिन सधैँ चलाएको चलाइ भएर यो मेरो चलन भन्छ। यो चलनलाई हामी कहाँ छोड्छौँ, संस्कार संस्कृतिलाई कहाँ छोड्छौँ भन्छ। तर ती कुराहरू चाहिँ पुरा अन्धो छ होइन, मानिसहरूले नबुझिकन मानेका छन्। त्यो कुराबाट हामी निकाल्न साँच्चीकै इजरायलीहरू मिश्रबाट निस्कन लागे जस्तै, निकाले जस्तै हामी पनि अहिले त्यही अवस्थामा उभिएका छौँ। यही अवस्थाको कुरालाई गर्दै गर्दा यहाँ युद्धको कुरा भएको छ होइन। युद्ध हुँदै गर्दाखेरि अब कसरी मोसालाई साथ दिएका छन् त, मण्डलीमा विश्वासीको कसरी सहायक बन्न सकिन्छ त भन्ने कुरा चाहिँ यहाँ देखाएको छ। म तपाईँहरूलाई प्रस्थान 17मा जानेछौँ। प्रस्थान 17को 9 देखि 13 सम्म म सरर पढ्नेछु है त। प्रस्थान 17को 9मा यसो लेखेको छ कि अनि मोसाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ, भोलि परमप्रभुको लहुरो मेरो हातमा लिएर म दादाको टाकुरामा खदा हुनेछु भनेर मोसाले यहोशूलाई भने। यहोशू चाहिँ लडाइँ गर्न सिपालु व्यक्ति हुन्। फेरि हामीलाई नि लडाइँ गर्ने व्यक्ति चाहिन्छ, प्रार्थना गर्ने व्यक्ति चाहिन्छ, हात उचालिदिने व्यक्ति चाहिन्छ, जुन यहाँ छ है। त्यही भएर हामी कुन कुरामा हामी सहायक बन्न सक्छौँ त, मण्डलीको पास्टरको निम्ति हामी कसरी सहायक बन्न सक्छौँ, उहाँलाई सहायता गर्न सक्छौँ भन्ने कुरा हो। जब हामी एकअर्कालाई सहायता गर्छौँ भने विजय हामी प्राप्त गर्दछौँ। अनि यहाँ भन्नुभएको छ नि, हाम्रो निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ भनेको छ। त्यहाँ थुप्रै अमालेकी पलिस्टीहरू भनेको छ, थुप्रैसँग उहाँहरू युद्ध लड्नु पर्दछ। जसरी त्यो समयमा मोसालाई त्यो इस्राएल देशबाट निस्केर कनान देशमा पुग्नको निम्ति थुप्रै देशहरू पार गर्नु पर्थ्यो, थुप्रै जातिहरूलाई जित्न पर्थ्यो। त्यसै गरेर अहिले तपाईँ र म नि जुन संस्कारबाट आएका छौँ नि, त्यो संस्कारबाट आउँदै गर्दाखेरि हामीले परमेश्वरको राज्यसम्म पुग्नको निम्ति थुप्रै युद्धहरू गर्नुपर्दछ। जसरी अमालेकीहरूसित युद्ध गर्नुपर्छ भनेपछि हामी अब हरेक आफन्तसित होइन, साथीभाइसँग, छरछिमेकीहरूसँग हामीले बहस गर्नुपर्छ। युद्ध भनेर पुरा हात हतियार लिएर मार्नु लड्नुलाई भन्दैन नि त। युद्ध भनेको तपाईँलाई कुनै मान्छेले अत्याचार गर्छ भने त्यो पनि युद्ध लडे जस्तै त हो नि होइन। त्यो पनि यो त अत्याचार हो, किन म योमा जित्छु भनेर। हामी चाहिँ यो शरीरको छ भने हामी आत्माको युद्धमा हामी अहिले होमिराखेका छौँ। जुन कुराले हामी जुन संस्कारबाट हामी निस्केर आएका छौँ, हाम्रो जुन पिता पुर्खाले मानिआएको चलन चाल चलनबाट निस्केर परमेश्वरको राज्यमा आउनको निम्ति खदा भएका छौँ। अहिले हामी त्यही भूमिमा छौँ कि उजाड भूमिमा, उजाड भूमिमा नि मोसाले इजरायलीहरूलाई लिए जस्तै तपाईँ र म नि अहिले त्यही उजाड भूमिमा छौँ। यता जाऊ कि उता जाऊ, त्यही उजाड भूमिमा हामी घुमिराखेका छौँ, बाटो पत्ता लागेका छैन र हिँड्दै गर्दाखेरि समस्याहरू आएको छ। कहिले आफन्तले वा हानिदिएको हुन्छ, कहिले हामीले आफ्नै गरिबीपनले हानिदिएको छ, कहिले आफ्नै रोगले हानिदिएको छ। त्यो भनेको नि लडाइँ गर्नु जस्तै हो। अमालेकीहरूसँग युद्ध गर्न जाऊ भनेर आदेश दिनुभयो। अब जब जाऊ भन्नुभयो आफू पनि बस्नु भएन। आफूले के भन्नुभयो त मोसाले, भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म दादाको टाकुरामा खदा हुनेछु। तिमी लडाइँ गर्न जाँदै गर्दाखेरि मैले चाहिँ हेरेर बस्ने छैन, म चाहिँ त्यो दादाको टाकुरामा जानेछु, जुन चाहिँ मलाई परमप्रभुले दिनुभएको लट्ठी लिएर जानेछु। किन जानेछु भनेपछि त्यसको पनि एउटा रहस्य छ। किनभने त्यो लौठीबाट, त्यो लौरोबाट मोसाले अचम्मको काम गरेको थिए। त्यही लौरोले हानेर के भएको थियो, चट्टानबाट पानी निस्केको थियो। त्यही लौरोले हान्दै गर्दाखेरि नि होइन, यर्दन नदी दुई भागमा विभाजित भइकन बिचमा के त इजरायली हुने हिँड्ने बाटो भएको थियो। अचम्मको काम गर्ने। अनि परमप्रभुले भन्नुभएको थियो, यो लट्ठी तैँले कहिल्यै पनि नहटा। अहिले लट्ठीको रूपमा तपाईँ र मलाई वचन दिनुभएको छ। यो वचन नि तपाईँ र मैले कहिल्यै पनि त्याग्नु हुँदैन। तपाईँले मैले यो वचनलाई कहिले पनि बेवास्ता गर्नु हुँदैन है। दादाको टाकुरामा खदा हुनेछु भनेपछि अहिले हामी भनेको नि अहिले परमेश्वरले हामीलाई दिनुभएको त्यो बेलाको अवस्था भनेको हेर्नुहोस्, यसरी मण्डली भवन बनाएर प्रार्थना गर्ने कुनै निश्चित ठाउँ थिएन, किन उनीहरू त यात्रा गरिराखेका थिए। तर तपाईँ र म धन्यको भन्नुपर्छ, अहिले चाहिँ हामी मण्डली भवन बनाउँदछौँ र अहिलेको दादा अहिलेको मण्डली भवन। जब कोही मान्छे लडाइँमा जान्छ भने हामी कहाँ जान्छौँ त? परमेश्वरको उपस्थितिमा गइदिन्छ। कोही मानिसहरू प्रचार गर्न जान्छ, कोही विश्वासी प्रचार गर्न जान्छ, कुनै काममा जाँदछ भने पास्टरहरूको काम के गरेको छ?
खडा भएर प्रार्थना गरिदिने, त्यो लट्ठी लिएर परमेश्वरको सामु गएर होइन त्यो डाँडामा, किनभने डाँडाले जहिले पनि हामीलाई तल देखाउँदैन नि, खोला त कहाँ हुन्छ, तल हुन्छ, कसैले देख्दैन। हामी लडाइँ गरेको पनि देख्न सक्दैनौँ। जब हामी डाँडामा जान्छौँ नि हामी सबै कुरा देख्न सक्छौँ। हामीले घुम्तेको लेकमा गयौँ भने धेरै गाउँहरू देख्न सक्छौँ होइन, पोखरा पनि देखिन्छ भन्दै पढ्दै गर्थ्यौँ। अनि हामीले यहाँ माथि गयो भने चिनारको धाराबाट नि हामीले सबै गाउँहरू देख्न सक्छौँ हाम्रो आँखाले। यो चिनारको धाराभन्दा पनि अझ थामीको धुरीमा जाने भने अझ थुप्रै कुराहरू देख्न सक्छौँ, म्याग्दीका गाउँहरू देख्न सक्छौँ। भनेपछि नि यो डाँडाले के देख्छ भने नि, मैले तिमीहरूलाई देख्नेछु, लडाइँ गरिराखेको मैले तिमीलाई हेर्नेछु, विजय भएको नभएको हेर्नेछु, परमेश्वरलाई मैले पुकारा गर्नेछु। यो लट्ठी लगेर म डाँडामा गएँ भने अवश्य हाम्रो विजय हुन्छ, त्यो विश्वास होइन बोलिरहेका छन्। अनि 10मा तब मोसाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोसा, हारुन र हुर चाहिँ दादाको ताकुरामा गए। मोसा एक्लै गएका छैनन्, यहोशूलाई लडाइँ लड्न पठाए र मोसा, हारुन र हुर चाहिँ कहाँ गए त? डाँडामा गए होइन। हामी प्रार्थना गर्छौँ नि, डाँडामा जानुको अर्थ होइन प्रार्थना गर्न परमेश्वरको उपस्थितिमा जानु। हेर्नुहोस्, हामी भन्छौँ एक्लै प्रार्थना गरेर मैले पुरै कुरा पाउँछु, म विजय हासिल गर्छु भन्ने नसोच्नुहोस्। किनभने नि तपाईँको प्रार्थनामा साझेदारी हुनको निम्ति तपाईँलाई दुईजना व्यक्ति चाहिन्छ। किनभने परमेश्वरको वचनले भनेको छ, स्वयं येशूले भन्नुभएको छ कि तिमीहरू दुईजना पृथ्वीमा मेरो नाउँमा भेला भयो भने म बल्ल तिमीहरूको माझमा हुनेछु। दुईजनाको बिचमा हामी दुईजना बसेर परमेश्वरको कुरा गर्दैछौँ भने हामी के हुन्छ त, त्यो माझमा परमेश्वर हुनुहुन्छ। त्यही भएर पनि परमेश्वरले हामीलाई ज्योति दिनुभएको छ। श्रीमान श्रीमती कोही पनि भएन भने त श्रीमान श्रीमती पनि बसेर सङ्गति गर्नुपर्ने हुन्छ क्या। हामी सङ्गतिमा, हामी मण्डलीमा आउन सकेनौँ भने पनि कम्तीमा नि बस्नुहोस्, श्रीमान श्रीमतीले प्रार्थना गर्नुहोस्, धन्यवाद भन्नुहोस्, आराधना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। किन परमेश्वर त्यहीँ हुनुहुन्छ। हामीले थुप्रै रोजगार गर्नुपर्छ, काम गर्नुपर्छ, जागिर गर्नुपर्छ, कृषि काम गर्नुपर्छ। अहिले कति मानिसहरूलाई होइन, अहिले भनेको मानो खाएर मुरी उब्जाउने दिन आइरहेको छ होइन। कति धेरै मान्छेहरू सबै खेतबारीमा हाम्रो माँचो छ। यो अवस्थामा टाढा मण्डली छ भने मण्डलीमा त आउन सक्दैनौँ नि सबै अवस्थामा त होइन। उपवास प्रार्थनामा आउन सक्दैन, हरेक कुरामा आउन सक्दैन। त्यो अवस्थामा हामी सँगै बसेर प्रार्थना गर्न सक्छौँ। जो छ दुईजना त्यहीसँग सङ्गति गर्ने हो कि परमेश्वरको काम गर्ने, सबको परमेश्वरको कुरा गर्ने हो। जब हामी परमेश्वरको कुरा गर्छौँ भने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अरू कुरा गर्यो भने त्यसमा चाहिँ हुनु हुँदैन। त्यसैले यहाँ पनि मोसाले कसलाई लगे त? हुर र हारुनलाई लगे। अहिले नै मण्डलीलाई चाहिएको भनेको हुर, हारुन र यहोशू जस्तो व्यक्ति चाहिएको छ, तर मण्डलीमा पाइएको छैन। हामी आफ्नै स्वार्थको निम्ति दौडेका छौँ। किन गर्नु पऱ्यो र, अहिले म राम्रै छु, म स्वस्थ छु, मैले गर्न सक्छु, कमाइ गरेको छु भन्छौँ। तर यो चाहिँ हाम्रो घमण्ड हो। हामीले त्यत्तिकै हामी मण्डलीमा आउने होइन के। तपाईँहरूलाई चिन्ता छैन? तपाईँहरूले बाहिर हेर्दै गर्दाखेरि दिनदिनै मान्छे मरिरहेको छ, पुरा रक्सी खाएर गरेर हिलो हिलो भएर होइन, धुलै र भुर्सै भएर हिँडेको मान्छेलाई तपाईँलाई दया लाग्दैन? ती मान्छेहरूका निम्ति हामी प्रार्थना गर्नको निम्ति नि उपवास बसी बसिकन हामी मण्डलीमा आउँछौँ। त्यत्तिकै ख्याल वास्ता होइन। यो आज गरेको प्रार्थनाले नि भोलि उनीहरूको जीवन परिवर्तन भयो भने यो इनाम भनेको नि जसले गर्नुभयो त्यतिले पाउने हो। त्यही भएर हेर्नुहोस् है, हामीलाई हुर र हारुनको जस्तो व्यक्ति चाहिएको छ मण्डलीलाई। हुर र हारुन जस्तो हुनको निम्ति तपाईँहरू पनि अग्रसर हुनुपर्छ, ताकि मोसालाई सहायता गर्ने। उनले चाहिँ मोसाले के भन्यो त हुर र हारुनलाई हामी चाहिँ डाँडोमा जाउँ भन्दाखेरि उनी च्यात्त गइहाले नि त होइन। यहोशूलाई तिमी चाहिँ लडाइँ गर्न जाऊ भन्दाखेरि तेरिहाल्यो। कति अवस्था छौँ हामी, पास्टरले भनेको बोली पनि मान्दैनौँ। मण्डलीका पास्टर भनेको अहिले परमेश्वरले अहिले हामीलाई गोठालोको रूपमा दिनुभएको छ र यो गर्नुपर्छ है, भोलि प्रार्थना चाहिँ आउनुहोस् है भन्दै गर्दाखेरि हजार जति फोन गर्दा पनि कोही त आउँदै आएन, रिसिभ पनि गर्दैन होइन। तर यो आउनु भनेको चाहिँ हाम्रो निम्ति होइन, आफ्नो निम्ति हो। किनभने तपाईँको कारणले गर्दा तपाईँको घराना बाँच्नु पर्यो के। यहाँ मोसाको कारणले गर्दाखेरि सिङ्गो इजरायलीले उद्धार मुक्ति पाएको छ, दासत्वको जीवनबाट उनीहरू बाहिर निस्कन सकेका छन्। अनि मोसालाई सहायता गर्ने मोसा एक्लै थिएनन्, मोसालाई सहायता गर्ने पनि व्यक्तिहरू यहाँ छन् त होइन। यहोशू लडाइँ गर्न गए, हुर र हारुनले चाहिँ मोसालाई सहायता दिए। किनभने वचनले भन्दछ कि दुईजना भएनौ भने त म तिमीहरूको माझमा आउँदैन भन्दै गर्दाखेरि उहाँहरू चाहिँ तिनजना कहाँ जानुभयो त? धारामा उक्लिनु भयो, जुन धारा चाहिँ दाराबाट हामीले सबै देख्न सक्छौँ भने नि। त्यही भएर हाम्रो येशू प्रभुले पनि दाराको प्रार्थना गर्नुहुन्थ्यो, रातौँ रात प्रार्थना गर्नुहुन्थ्यो। स्वयं येशू प्रभु परमेश्वरको पुत्र, उहाँ आफै प्रभु हुनुहुन्थ्यो र त त्यति धेरै प्रार्थनामा समय बिताउनुहुन्थ्यो भने तपाईँ र म त एउटा सामान्य मानिस हो, झन् कति बढी प्रार्थनामा समय बिताउनु पर्छ होला, परमेश्वरको उपस्थितिमा जानु पर्छ होला। हेर्नुहोस् त, सोच्नुहोस्, जब उहाँले यति धेरै प्रार्थना गर्नुहुन्थ्यो बिरामीले होइन उहाँको वस्त्र छुँदा पनि निको हुन्थे। हामीले चाहिँ किन होला निको नभएको, किन होला हाम्रो प्रार्थना सुनाइ नभएको भन्छौँ, किनभने हामी परमेश्वरको उपस्थितिमा कम र अरू कुरामा ज्यादा समय दिइरहेका हुन्छौँ है। अनि 11 भन्छन्, मोसाले आफ्ना हातमाथि उचालिराख्दा इजरायलीहरू विजयी हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। दुईवटा कुरा आएको छ। के आएको छ अरे? जब मोसाले हात यसरी उचाल्थे इजरायलीहरू के हुन्थे त? विजय हुन्थे। जब उनको हात थाक्थ्यो, एकछिनपछि हामी यसरी गरेर यसरी हात उचालेर बसाउँदा 5 मिनट बस्दा चाहिँ हाम्रो हात के गर्छ, थाक्छ, अनि हामी गरेर सुन्छ होइन। जब उनले हात उचाल्थे इजरायलीहरू विजय हुन्थे र जब उनको हात तल झर्थ्यो अमालेकीहरूले जित्थे। यसो गरेको हेर्दै गर्दाखेरि हेर्नुहोस् है कति महत्त्वपूर्ण छ। त्यही भएर हामीले के गर्छौँ, पवित्र हात उचाल्दै भन्दै के त यो विजयको प्रतीक हो होइन। जब हामी माथि हेरेर गर्छौँ भने यो विजय हुनु हो, हामी विजय हुनु हो होइन। त्यही भएर हात उचाल्दै परमेश्वरलाई आराधना दिउँ। मण्डली भनेको सुन्छौ आराधना गर्दै गर्दा जवानहरू होइन, मण्डलीहरूमा के गर्छ त परमेश्वरको महिमा भएको छ। हामीले विजय हासिल गरेका छौँ, हामीले ती सबै पहाडहरूलाई हामीले सामने पारेका छौँ। हाम्रा पहाडका समस्याहरूलाई हामी त्यो पहाडका समस्याहरूमाथि हामी विजय भइसकेका छौँ भन्ने अर्थ गराउँछ। जब थाके है, हेर्नुहोस् है, यहाँ मैले तपाईँहरूलाई नि विश्वासी मण्डलीको सहायक बनौ भनेर आज किन यो विषयले भन्दै गर्दा यहाँ चाहिँ मुख्य कुरा छ। जब मोसाले हात उचाल्थे नि थाक्थे कि, थाके भनेको नि थाकिन्छ के, एक्लै गर्दा त थाकिन्छ कि थाकिन्न? तपाईँको घरमा नि एक्लैले गर्नुहोस् त, एक्लै मान्छेले त्यसले पैसा पनि कमाउँछ, घरको काम पनि गर होइन, घाँस पनि काट, भाँडाहरू माझ, खाना नि पकाई सबै गर भन्नुहोस् त, थाकेर एकैछिन लोत्तर परेर ढलिहाल्छ। पास्टर पनि त्यस्तै हो, पास्टर आफ्नो काम हुन्छ होइन, मण्डलीको विश्वासीको नि आफ्नै काम हुन्छ। र पास्टरले यता पनि दौडो, फलानु विश्वासी ल्याइन जाऊ, उता पनि प्रार्थना गर्न जाऊ, यस्तो पनि गर होइन भन्दै गर्दाखेरि थाकेको हुन्छ। त्यसै गरेर मोसा पनि के गरे, जब हात उचाले उनलाई थाहा छ होइन, जब मैले हात उचालेँ भने हाम्रो विजय हुन्छ। अब उनको त अब इच्छा त छैन नि, मैले हात तल झारेँ भने अब हामी हार्छौँ भन्ने उनलाई त थाहा छ नि, तर पनि उनको के छैन, अवस्था छैन, उनीहरू थाकेका छन्, हात पातिएको छ। अनि फेरि आफसे हात के गर्छ त, हात तल झर्छ। अनि जब तल झर्दै गर्दाखेरि उनी चाहिँ के छ, इजरायलीहरूको चाहिँ हार हुन्छ भनेको। हेर्नुहोस् अहिले तपाईँ र मलाई यो हात दिनुभएको छ। जहिले पनि जुन जुन चिजहरू हेर्नुहोस्, यसो शरीरको अङ्ग हेर्नुहोस्, प्रायः जसो हामीलाई जोडी जोडी बनाएर परमेश्वरले दिनुभएको छ होइन। जोडीको महत्त्व के, आँखा पनि दुईवटा छ, कान पनि दुईवटा छ होइन, अनि नाकको दुईवटा प्वाल पनि छ, एउटा प्वाल भइदिएको भए त हुन्थ्यो होइन। अनि त्यसपछि अब हात पनि दुईवटा छ, खुट्टा पनि दुईवटा छ, शरीरभित्रको अङ्ग हेर्ने भने किडनी पनि दुईवटा छ। जे जे महत्त्वपूर्ण पार्ट छ नि त्यो चाहिँ हामीलाई जोडी जोडी बनाएर दिनुभएको छ भनेपछि जोडी चाहिँ महत्त्वपूर्ण हुन्छ। एक्लैले केही गर्न सक्दैन, एक्लै गर्दै गर्दाखेरि के गर्छ, थाक्छ होइन। एउटा किडनी फेल भए पनि केही छैन, अर्को किडनीले काम गरिहाल्छ नि होइन। एउटा किडनी अरूलाई दिए पनि मेरो एउटा किडनी त बचिहाल्छ नि मान्छेहरूले भन्छ कि। हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा परमेश्वरले हामीलाई बनाइदिनु भएको छ। एउटा आँखा बिग्रियो नि अर्कोले त हेरिहाल्छ नि, एउटा कानले नसुने नि अर्कोले त सुनिहाल्छ नि होइन, एउटा हातले नगरे नि अर्को हातले त गरिहाल्छ नि। हेर्नुहोस् है, मान्छेलाई अप्सन राखिदिनु भयो, त्यति सजिलो बनाइदिनु भएको छ। अनि त्यसै कारणले पनि हामीलाई जोडीको महत्त्व छ भने हामीलाई जुनसुकै कुरा गर्दा पनि हामीलाई साथीको महत्त्व छ, साथीको आवश्यकता पर्दछ, प्रार्थनामा होस् जेसुकै होस् है। हिजो हाम्रो जवानसँग त्यो खेल खेल्दै गर्दाखेरि निशाले चाहिँ म चाहिँ फर्स्ट हुन्छु, म चाहिँ जित्छु भन्दै गर्दा त्यहाँ चाहिँ सपोर्ट गर्ने हाम्रो आस्मिन थियो नि, निशा दिदी फर्स्ट हुनुपर्छ भनेर के त त्यो सपोर्ट गर्नु होइन। फर्स्ट हुने त सबैको इच्छा थियो होइन, जित्ने नेपालमा पनि फर्स्ट हुन पाए आमामा भनेर निकै होइन मनमा चाहिँ लागेको थियो, प्रार्थना पनि गरेको थियो, तर चाहिँ भएन। किन भन्दाखेरि त्यहाँ चाहिँ सपोर्ट गर्ने व्यक्ति भएन।
त्यही भएर हामीलाई जहिले पनि जब प्रार्थना गर्छौँ भने त्यहाँ चाहिँ सहायता हुनुपर्छ क्या, सपोर्ट हुनुपर्छ। एकजना व्यक्तिले तपाईँलाई यो चाहिँ पुरा हुन्छ है भनेर सहायता बोलिदिने व्यक्ति हुनुपर्छ। त्यसै गरेर यहाँ हार के अरे जब मोसा थाक्दाखेरि के भयो, इजरायलीहरूको हार भयो। अनि 12मा जब मोसाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्काले अर्कापट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। आमेन। थाक्छ मण्डली, हेर्नुहोस् सबै थाकिन्छ। यहाँ कुरा बुझ्नुहोस् है, यहाँ के त यो वचनले भन्न खोजेको कुरा चाहिँ हामीले भाषमा चाहिँ बुझ्नुपर्ने हो। जब थाक्छौँ नि हामी, थाकेको बेलामा हामीलाई सहायता गर्ने, बल दिने व्यक्ति चाहिँदो रहेछ होइन। आज म थाकेको छु, लौ न प्रार्थना गर्दै भन्ने व्यक्ति पनि चाहियो नि। त्यो मण्डलीमा निस्किनु पर्यो नि त, हुर्रा हारुन जस्तो। अनि म थाकिराखेको चाहिँ हामीले महसुस गर्नु पर्यो। मोसाले त म थाकेँ, मलाई बस्नको निम्ति ढुङ्गा ल्याइदेऊ त भनेका थिएनन्। मेरो हात आऊ एउटाले उचाल, एउटाले अर्कोले उचाल त भनेका थिएनन्। तर हुर र हारुनले चाहिँ कुरा बुझे। मोसा चाहिँ थाक्नुभयो, अब चाहिँ हामीले, अब तिमीले चाहिँ दाहिने हात उचाल, म चाहिँ देब्रे हात उचालिदिन्छु। आएर यहाँ उचालिदिनुहोस् त, म यसरी बसेर 5 मिनट थाक्छु, कसैले आएर यसरी अदाइदियो भने त सजिलो हुन्छ नि त होइन। यहाँ अराइदियो अनि यहाँ बस्ने पनि राखिदिए। अब त्यो डाँडामा कहाँ बस्ने, पिर्का खोज्नु, मुरा खोज्नु, कुर्सी खोज्नु होइन। उनीहरूले के गरे, ढुङ्गा ल्याएर बस्नको निम्ति मोसालाई दिए। हेर्नुहोस् है, भनेको नि यहाँ अभिषिक्त जनलाई आदर गरेका होइन, अभिषिक्त जनलाई कतिसम्म आदर गर्नुपर्ने कुरा रहेछ भन्ने कुरो, किनभने आफैले भनेका छैन तर उनीहरूले जानेका छन्। जब अभिषिक्त जनले कुनै कुरा गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ भने त्यो कुरा सुनाइ हुन्छ भनेको के। हाम्रो केही प्रार्थना सुनाइदै भएन, हामीले भनेको हुँदै भएन, निकै भएन भने हामी कहाँ आउँछौँ? आखिरीमा पास्टरको माझमा आउँछौँ होइन, अभिषिक्त जन हुनुहुन्छ भन्छौँ। अनि हामी प्रार्थना माग्दै गर्दाखेरि हामी चङ्गाइ हुन्छ, प्रार्थनाहरू सुनाइ हुन्छ। हेर्नुहोस्, त्यही भएर यहाँ भनेको नि हामीलाई चाहिँ सहायक बन्ने कसरी हुँदो रहेछ भनेर हुर र हारुनको जस्तो, हुर र हारुन जस्तो व्यक्तिहरू अहिले मण्डलीलाई खाँचो छ भन्न खोजेको यही हो। किन विश्वासीहरू मण्डलीको कसरी सहायक बन्न सकिन्छ? मण्डली हो, त्यहाँ डाँडामा प्रार्थना गर्दै गर्दा पनि, डाँडामा बस्दै गर्दा पनि त्यो मण्डली हो। र त्यहाँ मोसाले त्यहाँ शिक्षा दिँदै गर्दा पनि त्यहाँ सङ्गति भइराखेको छ। हामी पनि यसरी सङ्गतिमा आइराख्नुपर्छ, भेला भइराख्नुपर्छ। जब हामी आउँछौँ, एकअर्कालाई देख्छौँ भने एकअर्काका दुःखहरू सुखहरू हामी बुझ्न सक्छौँ है। जब मोसाका हात थाके भन्छन्, थाके भनेपछि त अब उनीहरूलाई के थाहा छैन, थाके नथाके, तर पनि उनीहरूले हात खस्दै गर्दा त देखे नि होइन, ओहो थाक्नुभयो, अब के गर्नु त भनेपछि उहाँलाई उपाय दिनुभयो होइन। अब उहाँलाई त अब यसरी उभिराख्दा गाह्रो भयो, उभिएर यसरी उभिँदाखेरि अब उहाँहरू कहाँ जानुभएको थियो त? यस्तो डाँडामा जानुभएको थियो जुन डाँडामा त चाहिँ लडाइँहरू देखिन्थ्यो होइन, लडाइँहरू लडेको देखिरहेको थियो नि त। अमालेकी र कहाँ त इजरायली जाति लडेको ठाउँ हेर्नको निम्ति त्यो डाँडामा जानुभयो। अनि हेर्दै गर्दाखेरि अब यसरी उचाल्दाखेरि इजरायलीले जितेको हारुनको हात तल झरेको देख्दाखेरि हारुन र हुरलाई महसुस भयो कि यो हात चाहिँ अब झर्न दिनु हुँदो रहेनछ, यो हात चाहिँ हामीले थाम्नु पर्दो रहेछ भनेको है। किनभने जब अभिषिक्त जन ढल्छ नि, ढल्यो भने कसले सहायता गर्ने होइन, कसले सम्हाल्छ, कसले प्रार्थना गरिदिन्छ भन्छ नि। त्यही भएर बढीभन्दा बढी प्रार्थनाको खाँचो हुन्छ, प्रार्थना गर्नुपर्दछ हरेक परिस्थितिमा भनेको। के त त्यहाँ पनि उनीहरूले के गरे, सहायक बने, उनीहरूले महसुस गरे, बुझे, आफ्नो पास्टर आफ्नो अगुवा थाकेको उनीहरूले देखिसकेपछि त्यही थाक्छु, मलाई गाह्रो हुन्छ भनिकन पनि मोसाले के गरेका थिए, हुर र हारुनलाई साथमा लगेर गएका थिए है। त्यही भएर हाम्रो हरेक परिस्थितिमा हामीसँग साथी हुनुपर्छ, 2 या 3 जना हामी हरेक समय हरेक परिस्थितिमा हुनुपर्दछ। र कम्तीमा नि बाहिरको साथी भएन भने तिमीहरू ठिकै छ, श्रीमान श्रीमती पनि साथी हुन्छौ भनेर अहिले हामीलाई असल सहयोगी साथी भनेर हामीलाई दिनुभएको छ होइन। हामी कहीँ गएनौँ भने हामी के गर्नुपर्छ, एकताको प्रार्थना गर्नुपर्दछ कि। यदि हामीसँग कोही भएन भने जब श्रीमान र श्रीमती हात गाँसेर प्रार्थना गर्दछौँ भने नि त्यहाँ चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ, मजबुत हुन्छ, बलियो हुन्छ। हामी जहिले पनि हरेक कुरा गर्नु अगाडि हामी परमेश्वरको उपस्थितिमा जानुपर्छ, परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गरेर अरू कार्यहरू गर्नुपर्दछ। यहाँ हामीलाई सिकाउनु भएको कुरा हेर्नुहोस् है।
सुन है जवानहरू, म त जवान छु, म के गर्न सक्छु र? जवानहरूले झन् धेरै गर्नुपर्ने बेला आएको छ अबको समय भनेको। अब भनेको नि संसारले चाहेको पनि जवान हो, परमेश्वरले चाहेको पनि जवान हो। जवानहरूले नै यही अवस्थामा धेरै कामहरू गर्न सक्छन्। जब जवानहरूले सोचहरू परिवर्तन गर्छन् भने उनीहरूको सोच एकचोटि परिवर्तन गरेको सोचलाई नि मानिसहरूले घरिघरि परिवर्तन गर्न सक्दैन। त्यही भएर जवानहरू, मेरा घरानालाई बचाउनको निम्ति अब म चाहिँ मोसाको रूपमा खडा हुनुपर्दछ। अब म मोसाको रूपमा खडा भयो भने हुर र हारुन मेरो नजिक आउनु, हुर र हारुन जस्तो मित्र, हुर र हारुन जस्तो सहयोगी मलाई चाहिन्छ भन्नु पर्यो। के त तिमी लड्दै गर्दाखेरि, तिमी समस्यामा हुँदै गर्दाखेरि होइन, के त यहाँ लडाइँ भएको छ। लडाइँ भनेको तिमीहरूको नि त्यो शरीरसँग होइन कि तिमीहरूको परिस्थितिसँग नि, तिमीहरूको सिचुएसनसँग तिमीहरूको लडाइँ भइराखेको छ। तिमीहरूको सपनासँग परेका छौ होइन। सपना भनेको त्यो व्यक्तिको नाम भनेको होइन, तिमीहरूको ड्रिम भनेको सपना होइन। उसले यो दर्शन भिजन मैले यो गर्दैछु भन्दै गर्दा तिमीहरू त्यो दर्शनमा त्यो सपना पुरा गर्नको निम्ति पनि तिमीहरूको लडाइँ लडिराखेको हुन्छ, चलिराखेको हुन्छ होइन। कतिलाई आर्थिक अवस्थाले भएको छैन, कतिलाई परिवारको स्थिति कम भएको छ, हरेक परिस्थितिहरू छ। त्यो परिस्थितिहरूलाई विजय हुनको निम्ति नि हामीलाई त साथी चाहिँदो रहेछ। के गर्नको निम्ति? प्रार्थनाको निम्ति, मलाई सान्त्वना दिनको निम्ति होइन, थाकिस् भनेर हामीलाई ऊर्जा दिनको निम्ति हामी एक अर्काको सहायक बन्नु पर्दो रहेछ। घरमा पनि होइन, हामी मण्डलीमा पनि, समाजमा पनि, हरेक ठाउँमा हामी सहायक बन्नु पर्दछ। हामी साथी भयो भने कति मजाले कुरा गर्न सक्छौँ। एक्लै भएको मान्छे के हुन्छ, जहिले पनि ए निराशा हुन्छ, यो मान्छे रिसाएको ला कि खुसी भएको ला, यो मान्छे त अचम्मको मान्छे लाग्छ भन्छ नि त होइन। जो यसको त साथी पनि छैन, कोही पनि छैन, सहयोगी पनि छैन भनेर मान्छेले हेप्छ कि हेप्दैन? यसको त कोही साथी पनि छैन, यसलाई गएर जिस्काउँ, यसलाई हामीले हेपाउँ भन्दै गरेर आउँदाखेरि कति हेपाइ खाउँछ एक्लो व्यक्तिले। एक्लो व्यक्ति जहिले पनि हेपिन्छ, चेपिन्छ, तर साथी हुने व्यक्ति कहिले पनि हेपाइमा चेपाइमा बस्नु पर्दैन। त्यसै कारणले हामीलाई साथी चाहिन्छ, सहयोगी चाहिन्छ र हामी हरेक मानिसको सहायक बन्नु पर्दछ। म मेरो श्रीमानको, मण्डलीको विश्वासीको म सहायक छु भने तपाईँहरू पनि मण्डलीको, पास्टरको, हरेक व्यक्तिको, आमा बुबाको हरेकको सहायक बन्नु पर्दछ। जो सहायक बन्दछ त्यो चाहिँ के हुन्छ त? विजय हुन्छ। यहाँ के भन्छ, जब हुर र हारुनले सहायता गरे उनी चाहिँ के गरे त? बल्ल सूर्यास्तसम्म, सूर्य नअस्ताउँदासम्म उनी स्थिर रहन सके। उनको हातहरू पनि हल्लेन, उनको हातहरू चाहिँ माथि नै रखिराख्यो। हेर्नुहोस् है, त्यही भएर हाम्रो एकदमै डरलाग्दो परिस्थितिमा हामीलाई साथ चाहिन्छ। हामी क्या हिँड्दै गर्दाखेरि, बाटोमा हिँड्दै गर्दाखेरि नि साथी भयो भने डरै लाग्दैन नि होइन। एक्लै हिँड्दैछौँ भने हा के हुन्छ कि, कसैले हेप्छ कि भन्ने डर लागिरहेको छ। हामी स्थिर रहन सक्दैनौँ नि त साथी नभए त होइन। हिजो बेलुका साथीलाई लिन जाँदाखेरि डर लागेको थियो होइन सोने, आमामा डर लागेर के के झसङ झसङ भयो भनेर। के हो त त्यहाँ? हामी चाहिँ साथी भएन भने हामीलाई डर लाग्छ। जब एक्लै हिँड्छौँ भने चर्याएको गर्दैन, अब के आयो र, मलाई चाहिँ खाना आयो कि, मलाई चाहिँ अट्याक गर्यो कि भन्छौँ। अनि हामी स्थिर रहनको निम्ति हामीलाई सहायक चाहिन्छ र हामी कसैको सहायक पनि बनिदिनु पर्दछ है। कसैको हात, कसैको हाम्रो दाहिने हात र देब्रे हात। हामीलाई भन्छ नि कोही कोही अब जस्तै भनौँ हाम्रो आमाहरूको छोरी जस्तै एकदमै घरमा धेरै काम गर्थ्यो, विवाह गरेर गयो भने मेरो दाहिने हातै गयो, मेरो सबै काम गर्छ भन्छ। के त दाहिने हात गयो भने अब मलाई सहायता गर्ने व्यक्ति नै गइदियो भनेर रोको के होइन। मेरो त अब त त्यो बिना त म त केही गर्न सक्दैन नि। हेर्नुहोस् है, त्यही भएर मण्डलीमा हामी यस्तो छाप गरौँ कि त्यो छापले चाहिँ हामी कहीँ जाँदाखेरि मेरो दाहिने हातै गयो, मण्डलीमा यति धेरै सहायता गर्थ्यो भनेर मण्डलीले कहिल्यै पनि नभुलोस्। जब मण्डलीले भुल्दैन भने चाहिँ झन् स्वर्गले चाहिँ कहिल्यै पनि भुल्दैन तिमीहरूले गरेको कामहरू। हेर्नु त, हुर र हारुनलाई भुल्नु पर्ने थियो नि, तर हुर र हारुनलाई हामीले पढ्न पनि पायौँ। यहाँ पढ्नको निम्ति तपाईँ र मलाई यहाँ लेखिदिनु भयो ताकि कहिल्यै पनि यो कुरा नजाओस्। किन? उहाँ एउटा उदाहरणीय व्यक्ति बन्नुभयो ताकि उहाँ सहायक बन्नुभयो। कसको त? मोसाको सहायक बन्नुभयो र विजय जित्नको निम्ति साँच्चीकै तिनजना उनीहरूले गर्दाखेरि सहायक बन्यो। यहाँ हुर र हारुनको मात्रै कुरा आएको छैन। हुर र हारुनले मोसालाई सहायक बन्यो भने लद्नको निम्ति को खटिएको छ? यहोशू खटिएको छ होइन। तिनजना मान्छे, तिनजना मेन मान्छेहरूको यहाँ कुरा आएको छ मण्डलीमा। त्यसै गरेर हामी मेन मान्छे बन्न सकौँ।
ताकि मेरो दाहिने हात गयो, मेरो देब्रे हात गयो, मेरो देब्रे हात थियो, मेरो सबै कुरा गर्थ्यो, मण्डलीलाई यस्तो यस्तो गर्थ्यो, यस्तो यस्तो अभावहरू हेर्थ्यो, यस्तो यस्तो खाँचोहरू हेर्थ्यो, हरेक विश्वासीहरूको दुःख सुख बुझ्नलाई मलाई सहायता गर्थ्यो, प्रार्थना गर्दाखेरि सँगै हिँडिदिन्थ्यो भनेर नि त्यसले कहिले पनि नभुलोस्। जब त्यो मान्छेले भुल्दैन भने परमेश्वरले पनि कहिले पनि भुल्दैन। त्यही भएर हुर र हारुन जस्तो व्यक्ति बन्नलाई हामी कोसिस गरौँ। आजदेखि भनौँ कि प्रभु म हुर र हारुन जस्तै हुन सकौँ, ताकि मैले मेरो अगुवालाई, मेरो पास्टरलाई, मेरो मण्डलीलाई सहायता गर्न सकौँ, मण्डलीको अभाव खाँचोहरू हेर्न सकौँ, मण्डलीमा के घटी कमी छ त्यो हेर्न सकौँ, पुरा गर्न सकौँ भनेर आफूले आफूलाई अठोट गरौँ। आमेन। आजदेखि सबैले अठोट गर्नेछ। अनि 13मा भनेको छ, अनि यहोशूले अमालेकी फौजलाई तरबारले जिते रे। बल्ल के गरेर जब स्थिर रहे नि, कसले हात राखिदिँदाखेरि हुर र हारुनले एक एकवटा हात थामिदिएर सूर्यास्तसम्मै स्थिर र त्यो हात राखिदिँदाखेरि यहोशूले चाहिँ उता अमालेकीहरूलाई विजय गरे, तरबारले जिते। त्यही भएर तिमीहरूले जुनसुकै काम गर्छौ, तिमीहरू जुनसुकै ठाउँमा पुग्छौ, तिमीहरूको सपना पुरा हुँदै गर्दाखेरि नि परमेश्वरलाई कहिल्यै पनि नबिर्स, किनभने त्यो विजय गराउने, तिमीहरूलाई त्यो ठाउँसम्म पुर्याउने चाहिँ परमेश्वर नै हुनुहुन्छ। आमेन।
आमेन।
आजको वचनद्वारा म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, तपाईँहरूले यो कुरा बुझ्नुहोस् कि हामी चाहिँ मण्डलीका कति महत्त्वपूर्ण पार्ट रहेछौँ, होइन, पार्ट पूर्जाहरू रहेछौँ। त्यही भएर येशू ख्रीष्टले, परमेश्वरको वचनले भन्दछ कि मण्डली भनेको येशू ख्रीष्ट भनेको शिर हुनुहुन्छ, तिमीहरू भनेको सबै अङ्ग प्रत्यङ्गहरू हौ, तिमीहरू हरेक अङ्ग प्रत्यङ्गहरू हौ। त्यसै कारणले कोही मण्डलीको खामो बनाऊ, कोही होइन छानो बनाऊ, कोही पर्खाल बनाऊ, कोही होइन गारो बनाऊ, भित्तो बनाऊ, सबै थोक बन्न सकौँ। जब हामी बन्छौँ भने एकतामा आउँछौँ, जब हामी एकतामा आउँछौँ भने अवश्य पनि हामीले विजय प्राप्त गर्दछौँ। त्यो विजय भनेको हामीले के को विजय हो त? अहिले मानिसहरूलाई अन्धकारको राज्यबाट निकालेर परमेश्वरको राज्यमा ल्याउनु। जुन दिन सबै मान्छेहरूलाई हामी ल्याउँछौँ, जुन दिन सबै मानिसहरूले परमेश्वरको नाममा घुँडा टेक्नेछन्, उनीहरू त्यो दिन मात्र हामी बल्ल विजय हुनेछौँ। त्यो विजय हुनको निम्ति नि पास्टर एक्लैले होइन, अगुवा एक्लैले, विश्वासी एक्लैले गरेर सक्दैन। त्यसमा चाहिँ सबै एक अर्काको परिपूरक, एक अर्काको सहायक बनेर हामी अगाडि बढ्न पर्छ, अनि बल्ल हामीले विजय प्राप्त गर्न सक्छौँ। आमेन।
आमेन।
हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। जय मसीह सबैजनालाई।
जय।